Hello everyone, welcome back to my channel. So आज चाहिँ यो पनि एकदम एक्साइटिङ भ्लग है, मेरो लागि चाहिँ स्पेसल भ्लग नै हुनेछ। सो हाम्रो चाहिँ अहिले समर ब्रेक भइरहेको छ। अस्ति मे 6बाट भएको मेरो चाहिँ चाँडै सकेको थियो फाइनलहरू। सो अब हाम्रो 3 महिना भ्याकेसन छ अनि अगस्तबाट लाग्छ अब नेक्स्ट सेमेस्टर। अनि त्यही भएर अब अहिले समरमा ब्रेक भएको कारणले म चाहिँ न्युयोर्क जाँदैछु। अब मेरो अहिले चाहिँ रुमहरू सबै खाली भइसक्यो। हाम्रो 3जना थियौँ साथीहरू, सबैजना गइसक्यो प्रायः। अब एकजना साथी चाहिँ मसँग जान्छ अहिले, सबैजना टेक्सास गयो। सो म चाहिँ न्युयोर्क जान लाग्यो। अनि यो चाहिँ अब मेरो फर्स्ट टाइम नै हो न्युयोर्क। अनि अब मैले सुरुमा उता मिजोरीबाट यता मिनेसोटा ट्रान्सफर गरेँ, अब फेरि यहाँबाट चाहिँ अब चाहिँ घुम्नको लागि मात्र हो। म फेरि फर्केर त यहीँ आउँछु मिनेसोटामै पछि अगस्तमा। अनि त्यही भएर अब न्युयोर्क अब मैले नेपालबाट अथवा फोटोमा मात्रै हेरिरहेको, न्युयोर्क भिडियोमा मात्रै हेरिरहेको, अब चाहिँ म आफै त्यहाँ जे होस् डुल्न पाउने भएको कारणले म एकदम एक्साइटेड छु अलरेडी नै। सो यहाँ अब हेरौँ के के हुन्छ अब होइन। फर्स्ट टाइम मेरो फर्स्ट इम्प्रेसन कस्तो हुन्छ न्युयोर्कमा म तपाईँलाई देखाउने नै छु। सो मेरो ट्रान्जिट मेरो अहिले 9:25मा चाहिँ सटल छ है, गाडी लिन आउँछ म त्यहाँसम्म जानुपर्छ कलेजको लाइब्रेरी बाहिर। अनि त्यसपछि मेरो फ्लाइट चाहिँ 2:25मा हो, तर अहिले यहाँ 9 बजे गएर म 12 बजे पुग्छ उता एयरपोर्ट एमएसपीमा, मिनेसोटाको एयरपोर्टमा। अनि त्यसपछि मेरो सिकागोमा हुन्छ ट्रान्जिट, कति त्यहाँ 2 घन्टा जति कुर्नुपर्छ। अनि त्यसपछि मात्र मेरो उता न्युयोर्क छ, डाइरेक्ट फ्लाइट चाहिँ पाएन। त्यही भएर अब म त्यो सिकागोको थ्रु उता न्युयोर्क पुग्छु, बेलुका राति 9 बजे पुग्छ। सो अनि मेरो दाइ आउनुहुन्छ लिनलाई मलाई, मेरो ठुलो मामुको छोरा। सो म दाइलाई पनि देखाउँछु भ्लगमा। सो मेरो ओभरअल जर्नी देखाउँछ है त म अब यहाँ मिनेसोटाबाट उता न्युयोर्कसम्मको, मिनेसोटा, सिकागो, न्युयोर्क। ल स्टे ट्युन, म सबै देखाउँछु, हेर्दै गर्नु। रुम चाहिँ हामीले हिजो नै यसरी सबै सफा गरेर आएको छ। ए यो फोहोर अलिकति छ, यो अहिले फ्यालिदिउँला। भित्ता सित्ता सबै सफा जस्तो त्यसै राख्नुपर्छ, नत्र त्यो सेक्युरिटी डिपोजिटमा काटिदिन्छ। यो पनि अहिले फ्यालिदिने हो। हल्का थोरै छ, सबै सफा गरेको छ। फ्रिजहरू पनि खाली बनाइसक्यो। यो अलिकति छ, यो अहिले सबै फ्याल्ने हो। मेन्टेन गरेर आएको छ हामीले, जस्तो थियो त्यस्तै गरेर आएको छ। वासरुम पनि सबै खाली, यो पनि फ्याल्ने अहिले। यस्तो छ। अब चाहिँ म अफिसमा यो हाइल्यान्डको चाबी पुऱ्याउन आएको छु। म अपार्टमेन्ट पनि चेन्ज गर्छु अर्को पालि, त्यही भएर चाबी छोडिदिनुपर्छ यहाँ। मैले लिज एन्ड गरिसकेँ अनि ट्रान्सफर पनि गरिसकेँ अर्को अपार्टमेन्टमा, त्यही भएर अब चाबी छोड्न आइरहेको छु हतार हतार। गाडी चाहिँ आउनु लागिसक्यो, अब 10 मिनट छ मसँग, 10 मिनट त पुगिन्छ अब यहीँ क्याम्पसभित्र गाडी आउने। ल अफिसबाट निस्क्यो भाइ, चाबी दिएर आयो। अब म अरू गाडीमा जान्छु है त सटलबाट, 10 मिनट छ। अहिले यस्तो दामी देखिरहेको छ हाम्रो युनि, हरियाली यार, पुरै ब्रेक छ, कोही छैन। अब समरबाट पढ्नेहरू पनि छ छन त यहाँ, अब कुइटीहरू यताको मान्छेहरू। ल 3 महिनाको लागि गुड बाई। अब म आउँदा झन् हरियो हुन्छ कि अब अगस्ततिर फलमा के हुन्छ हेरौँला है त। मैले देख्ने हुन्छु जसरी पनि होइन, सबै अपडेट दिइरहन्छु। ल अब गाडीमै भेटौँ अझै साँच्चीकै। म यसरी गइरहेको छु, यो ह्याङ्गर फ्याल्नै बिर्सेछ, अहिले यहाँ डस्टबिनमा फ्यालिदिन्छु। ज्याकेट पनि छ यहाँ, बाइचान्स जाडो होला यहाँनिर, यत्तिकै बोकिदिएको, गर्मी भइसक्यो मलाई, यहाँ फ्यालिदिन्छु म ह्याङ्गर। यसरी जाने चाहिँ म। गाडी चाहिँ अब यहाँ आउँछ अगाडि त्यो रातो त्यो बाटोमा। अनि हाम्रो रुममेटले गरेको थियो। ल गाडी आइसक्यो, जम जम त्यसले हेरे हेरेछ। सात आयो।
Speed bumps.
Gita त अगाडि लाग्छ होला। अहिले बिहान पनि छोड्न आँटेको एकजनालाई, रुममेटलाई। अब हामी जाने हो, सामान उनीहरूले हालिदिन्छ। मैले अब यसमा जान्छौँ, कति 1.5 घन्टा कि 2 घन्टा लाग्छ अब एयरपोर्ट पुग्न हामीलाई यसबाट। यो चाहिँ ल्यान्ड टु एयर हामीले बुक गर्नुपर्छ अनलाइनै वेबसाइटबाट। $37 लियो मेरो चाहिँ, मेरो होइन सबैको। एयरपोर्टसम्म $37 लिन्छ। यसले चाहिँ हामीलाई एयरपोर्टसम्म पुर्याइन्छ। साउथ वेस्टमा जानु म चाहिँ टर्मिनल 2मा यसले ठ्याक्क पुर्याइन्छ। ल हामी गयौँ अब। ल हामी चाहिँ चढ्यौँ, अब यहाँबाट जान्छौँ। अब यहाँ गीत सुन्दै गइदिउँला त। अब चाहिँ गइन्छ त्रिबिलपाडामा। फ्लाइट चाहिँ 12 बजी हो खास, ए के अरे कहाँ 12 बजी, 12 बजी पुग्छ। अब यो गाडी अहिले 9 बजी कुरिरहेको छ, 9:50मा। अब हामी ठ्याक्क एयरपोर्टमा 12 बजी पुग्छ भन्ने छ टिकट अनुसार चाहिँ। अनि त्यसपछि कति 2 घन्टा कुर्नु पऱ्यो। 2:25मा छ फ्लाइट। 2:25बाट अनि हामी उता 5 बजी पुग्छ। ए होइन होइन, चाहिँ 3:50 कतिसम्म पुग्छ होला। अनि त्यसपछि फेरि 5 बजी फ्लाइट छ, 5:30मा सिकागोदेखि, सिकागोबाट अनि उता न्युयोर्कमा बेलुका 9 बजी पुग्छ। मैले अघि पनि भनिसकेँ है। ल हेरौँ, अब घाम छ, गीत सुन्दै जाउँला है त हेडफोनमा। बिचमा अलिक रमाइलो के भन्छ अब यो बाटोघाटो रमाइलो अलि हेर्न लायकको छ भने चाहिँ म देखाउँछु है। यस्तो दामी हरियो छ अहिले। Let's go New York. ल अहिले चाहिँ पेट्रोल हाल्न लाग्छ गाडीमा स्टेसनमा। यो चाहिँ यहाँको स्टेसन है त, हाम्रो ल्यान्ड टु एयरको यो गाडीको स्टेसन। यहाँबाट चल्छ गाडी, अफिस रहेछ यो चियानको भरि कति धेरै मिनेसोटा भरिको इन्डिया छ क्या है। धेरै यत्रो जग्गा वेस्ट। हामी एयरपोर्ट छिर्यौँ, टर्मिनल 2। बल्ल आइपुग्यो, चाँडै आइपुग्यो जस्तो लाग्यो मलाई। दुई तिनचोटि निदायो। ल सामान निकाल्दै हाम्रो चाहिँ बोर्डिङ पास सबै चेक भइसक्यो, सेक्युरिटी चेकिङ सबै लगिसक्यो हालिसक्यो। अब बोर्डिङ पास यहाँ छ दुइटा, मैले भनिहालेँ तपाईँलाई अघि नै। सुरुमा मेरो कहाँ मिनियापोलिस टु सिकागो छ, त्यसपछि उता सिकागोबाट न्युयोर्क लाग्यो होला। अझै अब 12 बजे 2:25मा, अझै 2:25सम्म कुर्नुपर्छ। अझै अब भोक पनि लाग्न थाल्यो। म चाहिँ वासरुम आएको एकछिन, टोइलेट आयो। हामीले चाहिँ स्पाइसी नेचो चिकन मगाएको दुइटा, अब एउटा ड्रिङ्क्स पनि मगाउनु पऱ्यो। ल हामीले ड्रिङ्क्स पनि झिक्यौँ यहाँबाट। के छ भेन्डिङ मसिनबाट हामीले खाना चाहिँ नहुने। अब अझै 1 घन्टा 25 मिनट छ, त्यही भएर हामी यो यति खाजा खान्छौँ।
के फिस स्मेल हो यो?
यसको हामी जाने चाहिँ यही हो प्लेन। अब यहाँ छिर्दैछौँ हामी। ल छिरिसक्यौँ हामी चाहिँ। ल हामी चाहिँ प्लेनमा चढ्यौँ। प्लेन चाहिँ अब 100 कति सिटको भनेको थियो, तर 65जना मात्र भएको कारणले जहाँ बस्दा पनि हुन्छ भन्ने कुरा पऱ्यो। अनि हामी पछाडि आयौँ, झ्यालमा बसिरहेछौँ। एज युजल सबैजनाको फेभरेट सिट विन्डो सिटमा आएर बस्यौँ हामी पनि। अब प्लेनमा पनि चढ्यो। अब प्लेन 25 मिनटमा उठ्छ, 2:25मा। अहिले ठ्याक्क 2 बज्यो। बोर्डिङ पासहरू यहाँ छ। अब भर्खर चाहिँ सुरु हुँदैछ यात्रा। अब त्यत्रो कुर्यो, बिहान 9 बजीबाट हिँडेको, अब 2:25मा बल्ल फ्लाइट छ। अझ 7 घन्टाको ट्राभल छ हाम्रो ओभरअल टोटल चाहिँ भरे 9 बजी पुगिन्छ। अब हेर्दै गरौँ। अब झ्याउला, अहिले झ्याउ लागिसक्यो, अल्छी एकदम झ्याउ। बाहिर चाहिँ ओभर घाम पनि छ, मैले देखाउँछु तपाईँहरूलाई। क्लाउड अलिक माथि उडेपछि। अनि अर्को कुरा चाहिँ यता युएस आएकोदेखि म धेरैचोटि प्लेन चढेँ, त्यही माथि धेरै स्टेट पनि घुमेँ क्या। जस्तै अब उता नेपालबाट आउँदाखेरि मियामीमा झरेँ म, मियामी एउटा भयो, अनि सेन्ट लुइस गयो एउटा दुईवटा भयो, अनि त्यसपछि मिनेसोटा आयो तिनवटा भयो, अनि अब सिकागो पनि जाँदैछौँ चारवटा आउँछ, अनि अझै फाइनल डेस्टिनेसन न्युयोर्क पाँचवटा स्टेट घुमिसकेँ क्या म, पाँचवटा एयरपोर्ट। त्यो पनि एकदम एउटा फ्याक्ट के भन्छ त्यसलाई, फन फ्याक्ट हो मेरो लागि। सो
That morning doors and close, please make sure that all small portable electronic devices are on airplane mode with cellular functions off. Flight attendants are across the doors for pushback.
ल अब जम्मै त अब एकछिनमा उठ्छ, अब प्लेन स्टार्ट हुन लाग्छ। अब क्लाउड हेर मैले भ्लग कस्तो भइरहेछ है, रमाइलो भइरहेको छैन, त्यही पनि हेरिदिनु होला, इन्जोय भइरह होला है। ल
Or in an overhead bin, leaving the area around your seat clear.
लाग्यो, अब घुम्दैछ, सब खाली छ, जहाँ बसे हुन्छ।
If you are watching any
मैले चाहिँ यो ड्रिङ्क मगाएको छु, ओरेन्ज कमेडी दरबार त्यही छ अझै पनि। ओरेन्ज मलाई मिठो लाग्छ क्या यो, गरे हुन्छ तर क्या मिठो यस्तै अब यो बाइक अब के आउँदैन खालि।
please check the TV monitors in the terminal for your updated flight and gate number.
Southwest Airlines कति चाँडो आइपुग्यो, जहिले चाँडो आइपुग्छ, लेख्या भन्दा टिकटमा लेख्या भन्दा चाँडो आइपुग्छ, 20-30 minute.
Please be advised both the front and back aircraft doors will be open for ground service. If you're supervising any little ones, just make sure you exit the same door which you came in from.
Smooth landing भयो, 10मा 10 मेरो तर्फबाट चाहिँ।
Please double check your seat back pockets or surrounding areas for any of your personal belongings, any phones, keys, wallets.
थाहै थिएन, म ठ्याक्कै washroom जानु आएको, land भइसक्यो। ल अब निस्क्यौँ हामी। ल सिकागो आइपुग्यौँ, तर कस्तो के हेर्नै नमिल्ने हेर न है। यहाँ त म त अर्को अर्को बिल्डिङ होला। हामी अहिले फेरि यता अझै एक घन्टा भएको भएर खाना आएको छौँ। खै मेसेज पनि गर्दैन ऊ पनि। अनि बफेलो विङ्स मगाएको छौँ, फेरि भोक लाग्यो त्यही भएर अब खानै पऱ्यो। खाऊ
मेरो सेड के अरे सेड।
ल, मगाएको हामीले। ल अब न्युयोर्क पनि लाग्यो, बोर्डिङ पास भयो, अब प्लेनमा चढ्छौँ। यसरी गिटारले झ्याउ गर्छ। कपाल त के यार, पाल्न पनि मन छ तर काट्न चाहिँ मनै छैन क्या। झ्याउ गर्ने जङ्गली दिइरहलाई चस्मा चाहिँ मैले घाँटीमा झुन्डाएको छ, कति लाउनु। मैले चाहिँ मेरो गिटार भर्खर यतापट्टि राखेर उता राखेको, झिक्ने बेला यहाँ बुढोको टाउकोमा लाग्यो बिचरा। बुढोको यहाँ छ तार, धन्न केही गरेन।
Welcome to New York.
है।
ल
है त। यस भाइ के अरे दाजुभाइ एकजना आइपुग्यो बल्ल, यो उहाँ है गोले एकजना थपियो, गोले एकजना है, खुसी लाग्यो है, धेरै धेरै खुसी है त।
लु आइपुग्यो ल, गोले थपियो ल। ल छिटो छिटो अनि छिटो छिटो जानुपर्छ त्यहाँ, गाडी अरूभन्दा नि गाडी अहिले तानेर लगिहाल्छ।
ल ल भयो त।
ल मलाई चाहिँ एकदम वार्म welcome भइसक्यो दाइहरूको तर्फबाट। मैले चाहिँ एक्सपेक्ट पनि गरेको थिइनँ, अब दाइले खै स्पेसल फिल गराइदिनु भयो। अब फेस टु फेस भन्न त लाज लाग्छ, अब त्यही पनि है। दाइलाई पनि मैले चाहिँ खास फर्स्ट टाइमै भेटेको, त्यही पनि दाइले चाहिँ अब होइन के भन्छ अब जस्तै भेटिराखेको मान्छे जत्तिकै जस्तो हुन त आफ्नै मान्छे हो, त्यही पनि हुन्छ नि त एउटा अलिकति अलि त्यो कन्टिन्यू बोली नराख्दा अलिक अप्ठ्यारो लाग्छ नि त। मलाई चाहिँ त्यस्तो हुन्छ, म अलि त्यस्तो ओपनली पनि बोल्दिनँ खासै, त्यही भएर दाइले चाहिँ मलाई एकदम वार्म welcome गर्नुभयो। भर्खर नेपालबाट जस्तो फिल भइरहेको छ मलाई भिजा लाएर एकदम है। ल दाइलाई एकदम धन्यवाद छ। त्यही हो ल, अब ढिलो भइरहेको छ, गइहालौँ है त अब।
आज दाजुभाइ भेट्यो आज है, आज गोले गोले सन्तान थपियो है, गोले गोले गोले।
ए आज दाजुभाइ सबै
ल अहिले चाहिँ हामी बेसमेन्टमा आइसक्यौँ, पार्किङ एरियामा।
टक्क अगाडि बस ल, भिडियो सिडियो बनाउने होला ल।
के अरे कति बज्यो अहिले?
धन्यवाद।
10 बजी छ होइन? कुन होटल, नेपाली कुन चाहिँ होटलमा जाने अब खाना खानलाई?
नेपाली होटल त प्रायः बन्द भइसक्यो त।
बन्द होइन, 10 बजे त बन्द हुँदैन, त्यो भान्साघरमा बन्द हुन्छ कि।
दाइको आफ्नै गाडीमा सिट बेल्ट लाउनु पऱ्यो। ल हामी चाहिँ अब पार्किङबाट निस्क्यौँ। सो यहाँ चाहिँ अब भिआइपी पार्किङ हुन्छ अरे, ब्ल्याक कारहरूलाई, कालो कलरको गाडीहरूलाई छुट्टै एउटा फेसिलिटी।
यो चाहिँ भिआइपी गेस्ट टिप्ने ठाउँ कि, यहाँ चाहिँ सबै भिआइपी गेस्ट कार सर्भिस, यो ब्ल्याक कार अनि ब्ल्याक एसयुभी, ठुल्ठुलो गाडी है, भनौँ न पर्सनल मान्छे टिप्ने अनि प्लस एकदमै भिआइपी टिप्ने एरिया त्यो जोनबाट हामी।
ए म पनि भिआइपी आजको लागि,
भिआइपी होइन,
भिआइपी हो।
म पनि भिआइपी जत्तिकै भयो।
डम्फु लगेर होइन, म डम्फु बजाइहाल्छु, उसले गिटार बजाइहाल्छ।
यहाँबाट त कति 8 मिनट त होला है, ए कति 20 मिनट म्याक्स कोठामा।
यहाँबाट 10-15 मिनट, 15 मिनट पुग्छ होला। अहिले त अलि जाम छ होइन, 15 मिनट जति पुग्छ। तर अहिले हामी नेपाली खाना खान जाने हो होटलमा खाना।
यो चाहिँ
69।
69 स्ट्रिट चोक। यहाँबाट चाहिँ धेरैवटा ठाउँमा जान्छ, सिटी जान्छ, उता ब्रुकलिनतिर जान्छ, स्टेडियम आइल्यान्ड जान्छ। यो चाहिँ हाइवे छुटिने कर्नर हो कि, यहाँबाट चाहिँ धेरैवटा ठाउँमा जान्छ। यो चाहिँ ज्याक्सन हाइट यहीँ पछाडि हो। नेपाली कम्युनिटीहरू छ कि, नेपाली, बङ्गाली, इन्डियन होइन, एसियन कम्युनिटीहरू धेरै छ यहाँ चाहिँ।
इन्डियन।
एसियन कम्युनिटीहरू छ, नेपाली रेस्टुरेन्टहरू, बङ्गाली रेस्टुरेन्टहरू, के भन्छ अरे इन्डियन रेस्टुरेन्टहरू छ क्या। यो यहाँ ठ्याक्कै यो चोकको अपोजिटपट्टि चाहिँ
यो एरियातिर चाहिँ धेरै नेपालीहरू बस्छ।
मैले युट्युबमा हेर्न चाहिँ हेरेको थिएँ अरूको यत्तिकै।
कम्पनी, कुनै कम्पनीलाई स्पोन्सर गर भनेर
कम्पनी यो एरिया चाहिँ पुरै नेपालीहरू हो। यो नेपाली बजार, इन्डियन बजार अहिले चाहिँ बन्द भयो होइन।
ऊ बुद्धबार, बुद्धबार।
मैले युट्युबमा हेरेको ठाउँहरू अब आज आफै हेर्दैछु यहाँ।
गाडी यतै पार्किङ राख्यो क्या है, पाँच होला गाडी उता पार्किङ छैन होला, यतै राख्यो क्या।
किचन त्यही आन्टीकै त हो, आन्टीकै त हो।
अब किचन जाने हो, यो अगाडिपट्टि अड्ला गाडी
हो
आमा किचन
अगाडि अट्छ होला।
अगाडि हेर्नु
ल, म चाहिँ अहिले आमा किचनमा खाना खान आएको छ दाइहरूसँग। आमा किचन अब हाम्रो नेपाली रेस्टुरेन्ट रहेछ, खाना खान लागेको छ। अब दाइले खाना खानु भएको छ। त्यति है त अहिलेको लागि अपडेट।
सधैँ खाइरहन्छ नि त।
के ढिँडो खाने हो त?
नाम ढिलो।
म त नभित्र अन्त म पनि नखाने। फर्स्ट चाहिँ यहाँ फोहोर थियो कि मान्छे।
पनि म चाहिँ ढिँडो त्यो खानुभन्दा पनि ढिँडो खानुपर्छ।
ल अब भोजन दाइले चाहिँ ढेँडो खानुभयो,
नाइट भोजन सुरु भयो। ट्याक्क म चाहिँ फुस्ताली, ट्याक्क लगाएर नेपाली
ढिँडो यो बिफ गोरु, गोरु होइन त, गोरु बिफ के अरे ढिँडो
मेरो चाहिँ चिकन,
आमा किचनको खाना खाँदैछौँ आज हामी।
गोरु फेरि अरूले खाँदैन।
खानेले खान्छ।
ल मेरो चाहिँ चिकन ग्रेभी। ल अब चाहिँ खाना खायो, पानी परिरहेको छ। ल यहाँबाट आमा किचनबाट खाना गयो। आमा
दिनभरि काम गरेर आएको हुन्छ होइन, अनि बेलुका यस्तो तामाङ सोलेको यस्तो सुन्यो, अनि घरको याद छ नि, आनन्द, कति आनन्द आउँछ कि दिनभरि काम गरेर आएर यसरी सेलगी सुनेर होइन घर फर्किँदा कि।
घर आइपुग्यौँ फाइनली दाइहरूकोमा।
खोजिरहेको थियो कि दाइ?
यो चाहिँ ग्यारेज रहेछ।
यो चाहिँ ग्यारेज,